राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूको जीवन दर्शन नै दर्शन सेवा, करुणा, प्रेम, मानवता र शान्तिको उच्चतम अभ्यासबाट अभिप्रेरित भएको बताउनु भएको छ। रोटरी क्लब अफ भादगाउँद्वारा राष्ट्रपति भवन शीतल निवासमा मंगलबार आयोजित सम्मान कार्यक्रममा सम्बोधन गर्दै उहाँले सहकारी, सद्भाव र सहिष्णुताले असल मार्गमा हिँड्न प्रेरित गर्ने बताउनुभयो। यसलाई हाम्रो काम, अभ्यास र आचरणद्वारा मूर्त रूप दिएर विश्व शान्ति, प्रगति र मानव कल्याणका लागि समर्पित गर्नु हामी सबैको साझा धर्म हो, उहाँले भन्नुभयो। राष्ट्रपति पौडेलले निस्वार्थ भावले मानव सेवामा समर्पित हुनु नै सबैभन्दा ठूलो धर्म हो भन्ने आफूलाई लागेको भन्दै विश्व शान्ति, अन्तर्राष्ट्रिय सहकार्य र मानव कल्याणका क्षेत्रमा रोटरीले देखाएको प्रतिबद्धता आजको बदलिदो परिवेशमा अझ सान्दर्भिक हुँदै गएको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले मुलुकको समृद्धि, सुशासन र भ्रष्टाचार अन्त्यका लागि राज्यका तीन प्रमुख अङ्गबीच कार्यगत एकता र गतिशीलता अपरिहार्य रहेको बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले सरकार, संसद र न्यायपालिकाको गति र भावना एकै ठाउँमा मिल्नुपर्नेमा जोड दिनुभयो। अर्यालले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति र भावना नमिलेसम्म जनताको चाहना अनुसारको परिणाम आउन नसक्ने बताउनुभयो। तर यसो गर्दा संविधानको अक्षरशः पालना र कानूनी राज्यको अवधारणालाई कुनै पनि हालतमा कमजोर बनाउन नहुने उहाँको भनाइ छ। हामीसँग रहेको देश निर्माणको हुटहुटी, देशलाई द्रुत गतिमा समृद्ध बनाउने चाहना तथा जनजीविकाका सवालमा प्रभावकारी ढंगले काम गर्ने संकल्पलाई सफल बनाउन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यी तीनै अङ्गको गति र भावना एक आपसमा मिल्नुपर्छ, उहाँले स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतले नेकपा एमालेको उपाध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री विष्णु पौडेलसँग जोडिएको बन्दी प्रत्यक्षीकरणका रिटमा गम्भीर चासो देखाउँदै विशेष अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण मुद्दाको सकल मिसिल झिकाउन आदेश दिएको छ। न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको इजलासले उक्त आदेश जारी गरेको हो। पौडेलकी पत्नी दोमाया पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै अदालतले सुलभ अग्रवाल र दीपक भट्ट प्रतिवादी रहेको सम्पत्ति शुद्धिकरण मुद्दाका सम्पूर्ण तथ्य र प्रमाणहरूको विस्तृत अध्ययनका लागि मिसिल मगाउने निर्णय गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै मन्त्री गौतमले संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिनुभयो। पछिल्लो समय संसदको गुणस्तर खस्केको जनगुनासोप्रति आत्मसमीक्षा गर्न आग्रह गर्दै उहाँले संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउन प्रक्रियागत र प्राविधिक विषयहरूलाई सदन बाहिरका अनौपचारिक बैठकबाट टुङ्ग्याउनु पर्ने बताउनुभयो। अनौपचारिक रूपमा गफ गर्ने बेला पनि सुनिन्छ, पहिलाको संसदको तुलनामा अहिलेको संसदको गुणस्तर धेरै खस्किएको छ। आखिर किन खस्किँदै गएको छ भन्ने प्रश्नमा हामी आफैले मनन गरौं, उहाँले भन्नुभयो। उहाँले भन्नुभयो, यो जनताको सर्वोच्च थलो हो, जनताका प्रतिनिधि उपस्थित हुने थलो हो। यो संस्थालाई सर्वोच्च संस्थाका रूपमा कायम राख्ने दायित्व हाम्रै व्यवहारले देखाउनु पर्छ। हाम्रो आचरणमा कतै पनि कमजोरी नआओस्, म स्वयं यसको लागि 100% प्रयत्न गर्नेछु। यो मेरो आफैसँग गरेको प्रतिबद्धता हो। मन्त्री गौतमले संसदको समयलाई जनताका मुद्दामा केन्द्रित गर्नुपर्ने र यसका लागि सांसदहरूले आफ्नो हरेक मिनेटको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले हुलाक सेवालाई आधुनिक, विश्वसनीय र नागरिक मैत्री बनाउँदै सरकारी सेवा नागरिकको घरसम्म पुर्याउने प्रभावकारी माध्यमका रूपमा पुनर्स्थापित गरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, परम्परागत हुलाक सेवालाई सरकारले प्रविधि मैत्री र विशिष्टीकृत सरकारी कुरियर सेवाका रूपमा विकास गर्दै नागरिकको घर दैलोमै सरकारी सेवा पुर्याउने अभियान सफल रूपमा कार्यान्वयन गरिएको छ। हुलाक सेवा विभागद्वारा आयोजित हुलाक सेवाको आधुनिकीकरण सम्बन्धी उच्चस्तरीय संवाद कार्यक्रममा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले हुलाक सेवाको पुनर्जागरणका लागि सरकार योजनाबद्ध रूपमा अघि बढिरहेको छ र यसको सकारात्मक नतिजा पनि देखिन थालिसकेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सूचना प्रविधि क्षेत्रको विस्तारसँगै हुलाक सेवाको स्वरूप परिवर्तन भए पनि यसको आवश्यकता र महत्व भने अझै कायम रहेको छ। डिजिटलाइजेसनले हुलाक सेवाको महत्व घटाएको छैन, बरु समय अनुकूल आधुनिकीकरण गर्दै सेवा विस्तार गर्नुपर्ने आवश्यकता बढेको छ। सरकारी सेवाको प्रभावकारिता बढाउन सार्वजनिक र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको उल्लेख गर्दै उहाँले सबै काम सरकारले एक्लै गर्न नसक्ने भएकाले निजी क्षेत्रसँग साझेदारी र सरकारी निकायबीच प्रभावकारी समन्वय अपरिहार्य रहेको धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खेलकुदले समाजको शारीरिक तथा मानसिक स्वास्थ्य, सभ्यता, संस्कृति र समग्र विकासको स्तर प्रतिबिम्बित गर्ने महत्वपूर्ण माध्यम भएको बताउनु भएको छ। नेपाल खेलकुद महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले विश्व फुटबलमा नेपालभन्दा साना तथा विकासशील मुलुकहरूले उल्लेखनीय प्रदर्शन गरिरहेको उल्लेख गर्दै नेपालको फुटबल भने अन्तर्राष्ट्रिय प्रतिबन्धको अवस्थामा पुगेको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, खेलकुदको आवश्यकता शारीरिक तथा मानसिक स्वास्थ्यका लागि समाजको विभिन्न पक्षहरूलाई प्रतिबिम्बित गर्न, समाजको सभ्यता, संस्कृति आदिको परिचय गराउन हो। समाज कस्तो छ भन्ने तस्विर देखाउन पनि हो। समाजको अवस्था देखाउन खेलकुदको असाधारण भूमिका र महत्व छ। अहिले विश्व फुटबल चलिरहेको छ। हामी भन्दा साना देशहरूले कमालको प्रदर्शन गरिरहेका छन्। हाम्रो एन्फा अन्तर्राष्ट्रिय खेलका लागि प्रतिबन्धित भएको छ। कस्तो उल्टो पाल्टो कुरा छ। हामी भन्दा साना देशहरू आश्चर्यजनक ढंगले खेलिरहेका छन्। अल्पविकसित विकासशीलतामा भर्खरै प्रवेश गर्दै गरेका देशहरूले विश्व फुटबलमा तहल्का मचाएका छन्, तर नेपाली फुटबल प्रतिबन्धमा छ। ओलीले नेपाल फुटबल संघ एन्फामाथि बाह्य हस्तक्षेप भएको आरोप लगाउँदै त्यसकै कारण अन्तर्राष्ट्रिय प्रतिबन्ध लागेको दावी गर्नुभयो। उहाँले खेलकुद क्षेत्रमा योग्यता, क्षमता र प्रतिस्पर्धाका आधारमा अवसर प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका संसदीय दलका नेता विश्वराज आङदाम्बेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनैतिक अपरिपक्वता भएको बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले जनताको बलिदानीबाट प्राप्त उपलब्धिलाई संकटमा पार्ने काम कसैबाट पनि हुन नहुनेमा जोड दिनुभयो। नेता आङदाम्बेले नेतृत्वको अकर्मण्यता र सोचको कमीलाई ढाकछोप गर्न शासकीय स्वरूपमाथि प्रश्न उठाउने गरिएको टिप्पणी गर्नुभयो। 7 प्रदेश र 3 तहको सरकार सहितको वर्तमान संघीय संरचना नेपाली जनताको लामो संघर्षको ऐतिहासिक निष्कर्ष भएको भन्दै उहाँले कुनै लहर, आवेग वा उत्तेजनाका भरमा यसलाई अनिर्णयको बन्दी बनाउन नहुने चेतावनी दिनुभयो। आज हामी त्यही शासकीय स्वरूपमाथि धावा बोल्ने ठाउँतर्फ फर्किएर गएको जस्तो अनुभूति भइरहेको छ, जुन राम्रो होइन, आङदाम्बेले भन्नुभयो। हाम्रो अकर्मण्यता र अपरिपक्व सोचको दोष शासकीय स्वरूपलाई थोपर्न थाल्यौं। अभ्यासले नगरिकन प्रश्न उठाउनु गलत हो। उहाँले संघीयता अन्तर्गतको संरचनालाई जनताले वास्तविक अनुभूति गर्ने गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै ऐतिहासिक प्राप्तिका रूपमा रहेको वर्तमान अव्यवस्थाप्रति संशय पैदा गर्ने काम कसैले गर्न नहुने तर्क गर्नुभयो। संसद दिवसलाई केवल औपचारिक उत्सवको रूपमा मात्र नलिई देश र जनताप्रतिको दृढ प्रतिबद्धताका रूपमा मनाउनु पर्नेमा उहाँको जोड थियो। आङदाम्बेले उक्त प्रतिबद्धतालाई ठोस, अठोट र संकल्पमा बदल्दै प्रभावकारी रूपमा अघि बढ्न सबै राजनीतिक दल तथा सरोकारवालाहरूलाई आह्वान गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण आज हुँदैछ। आज बुधबार बिहान 11 बजे पार्टी कार्यालय वनस्थलीमा नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रम रहेको रासोपाले जनाएको छ। रासोपाको पहिलो महाधिवेशन असार 7 गते भएर 12 गतेसम्म चलेको थियो। उक्त महाधिवेशनबाट 99 सदस्य निर्वाचित भएका थिए। बाँकी 51 जना भने सभापतिद्वारा मनोनित हुनेछन्। 10वटा विद्यार्थी संगठनहरूले दलीय विद्यार्थी संगठनका संरचना हटाउने त्रिवीको निर्णयको विरोध जनाएका छन्। विज्ञप्ति निकालेर 10वटा विद्यार्थी संगठनले विद्यार्थीको अधिकारमाथि हस्तक्षेप भएको बताएका छन्। सरकार, अनुदान आयोग र त्रिभुवन विश्वविद्यालय प्रशासनलाई चेतावनी दिन चाहन्छौं, आफ्नो निरङ्कुश स्वेच्छाचारी तथा न्यायालयको अवज्ञा गर्ने निर्णय तत्काल फिर्ता गरियोस्। विद्यार्थी अधिकारमाथिको हस्तक्षेप, न्यायालयको अवहेलना र लोकतान्त्रिक मूल्य मान्यतामाथिको प्रहार कुनै हालतमा स्वीकार्य हुने छैन, विज्ञप्तिमा भनिएको छ। सर्वोच्च अदालतको 28 वैशाख 83 को अल्पकालीन अन्तरिम आदेशको अवहेलना भएको ठहर विद्यार्थी संगठनको छ। दलीय विद्यार्थी संगठनका संरचना हटाउने निर्देशन जारी गर्नु न्यायिक मर्यादा, संवैधानिक व्यवस्था तथा लोकतान्त्रिक अधिकारमाथिको प्रत्यक्ष हस्तक्षेप गरेको छ, विज्ञप्तिमा भनिएको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सूचना जारी गरेर सरकारको निर्णय अनुसार संगठनको संरचना हटाउन भनेको थियो। त्यसको विरोधमा विद्यार्थी संगठन उत्रिएका हुन्। सरकारले 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनको संरचना हटाई 90 दिन स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने भनेको थियो। सुस्ता बचाउ अभियानले काठमाडौँको माइतीघर मण्डलामा धरना दिएको छ। भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल गर्नुपर्ने, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता दिनुपर्ने र भोग चलन गरिरहेको जग्गाको लाल पूर्जा वितरण गर्नुपर्ने 3 सूत्रीय माग राखेर अभियानले धरना दिएको छ। सुस्ता बचाऊ, सुस्तावासीलाई बचाऊ, सीमा नागरिकता र लाल पूर्जाको रक्षा गर, अतिक्रमण होइन, सार्वभौम सम्मान दे लगायतका प्लेकार्डका साथै हातमा नेपाली झण्डा बोकेर उनीहरू धरनामा बसेका हुन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। मध्यरातदेखि लागू हुने गरी पेट्रोलियम प्रति लिटर 20 रुपियाँ, डिजेलमा 30 रुपियाँ तथा खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपियाँको दरले घटेको हो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेर आएपछि निगमले बुधबार असार 17 गते राति 12-1 बजेदेखि लागू हुने गरी नयाँ मूल्य निर्धारण गरेको जनाएको हो। Indian oil corporation आईओसीबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल प्रति लिटर 15 रुपियाँ 9 पैसा, डिजल 29 रुपियाँ 46 पैसा, हवाई इन्धन प्रति लिटर 29 रुपियाँ 42 पैसा तथा एलपी ग्यासको मूल्य पनि घटेर आएको निगमले जनाएको छ। हाल नेपालभर मनसुनी वायुको बलियो प्रभाव देखिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वायु देशको पश्चिमी सीमासम्मै पुगेको छ र आज गण्डकी र लुम्बिनी प्रदेशका बाँकी भूभागका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण भूभागमा समेत मनसुन विस्तार भएको छ। यससँगै यो वर्षको मनसुन प्रणाली देशैभर पूर्ण रूपमा फैलिएको छ। नेपालमा साधारणतया जुन 13 तारिकमा पूर्वी भूभागबाट मनसुन प्रवेश गरी एक हप्ताभित्र देशभर विस्तार हुने गर्दछ। तर यस वर्ष मनसुन सरदर मितिभन्दा 6 दिन ढिलो गरी असार 5 गते जुन 19 तारिक पूर्वी भूभागबाट नेपाल भित्रिएको थियो। सुरुमा कोशी प्रदेशको केही भूभागमा विस्तार भएको मनसुन असार 8 गते जुन 22 तारिक कोशीको बाँकी सम्पूर्ण भूभाग, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशको केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भूभागको थोरै स्थानसम्म फैलिएको थियो। यस वर्ष देशभर मनसुन विस्तार हुन कुल 12 दिन लागेको छ। साउदी अरब सरकारले त्यहाँका विभिन्न जेलमा सजाय काटिरहेका 33 जना नेपाली कैदीलाई माफी दिएको छ। रमजान महिनाको अवसरमा साउदी सरकारले ती नेपालीलाई आम माफी दिएको हो। नेपाल सरकार परराष्ट्र मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै नेपाली नागरिकलाई माफी दिएकोमा साउदी अरब सरकारप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता प्रकट गरेको छ। नेपाल सरकारले साउदी सरकारको यस सहृदय कदमको उच्च प्रशंसा गर्दै यसलाई नेपाल र साउदी अरब बीचको लामो समयदेखिको मित्रता, सद्भाव र प्रगाढ द्विपक्षीय सम्बन्धको प्रतिबिम्बको रूपमा लिएको जनाएको छ। रियाद स्थित नेपाली दूतावास मार्फत नेपाल सरकारले गरेको विशेष अनुरोधका आधारमा साउदी सरकारले नेपाली कैदीलाई सो माफी प्रदान गरेको परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। इरानले संयुक्त राष्ट्र अमेरिकासँग आगामी प्रत्यक्ष वार्ताको रिपोर्टलाई अस्वीकार गरेको छ भने आउँदा दिनमा कुनै पनि स्तरमा दुई राष्ट्रहरूबीच कुनै वार्ता नहुने पुष्टि गर्दै इरानी प्रतिनिधि मण्डल सम्झौताको अनुगमन गर्न दोहा जाने जनाइएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाईले तेहरानले नयाँ राजनीतिक वार्ता सुरु गर्नुको सट्टा विद्यमान एमओयूको प्राविधिक कार्यान्वयनलाई कडाइका साथ प्राथमिकता दिएको स्पष्ट पारेको तस्निम समाचार एजेन्सीले जनाएको छ। इरान सम्झौता कार्यान्वयनमा प्रतिबद्ध रहेको विषयमा जोड दिँदै बाघाईले इरानको एक विशेषज्ञ प्रतिनिधि मण्डल यस हप्ता कतारको दोहामा पठाइने घोषणा गर्नुभएको छ। सम्झौता अनुरूप अमेरिकाले इरानी तेल बिक्रीलाई सहज बनाउन आवश्यक अनुमतिहरू जारी गरिसकेको पुष्टि गर्दै बाघाईले इरानले सम्झौताको अनुच्छेद 11 मा ध्यान केन्द्रित गरी ती अनुमतिहरूको व्यावहारिक कार्यान्वयनलाई पछ्याइरहेको बताउनुभएको छ, जसले इरानको वित्तीय सम्पत्तिहरूको व्यवस्थापन र नियन्त्रण गर्दछ। कप्तान केलियन एम्बापेको कीर्तिमानी प्रदर्शन र उत्कृष्ट लयलाई कायम राख्दै साबिक विजेता फ्रान्स फिफा विश्वकप 2026 को राउन्ड अफ 16 क्वार्टर फाइनल प्रवेशका लागि खेलिने अन्तिम 16को चरणमा प्रवेश गरेको छ। न्यूजर्सी स्टेडियममा भएको एक पक्षीय खेलमा फ्रान्सले स्विडेनलाई 3-0 को सहज अन्तरले पाखा लगाएको थियो। खेलमा एम्बापेले 2 गोल गरे भने ब्रान्डली बारकोलाले 1 गोल थपे। यो जितसँगै फ्रान्सले यस विश्वकपमा आफ्नो अपराजित यात्रालाई कायम राखेको छ। समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको फ्रान्सले खेलको सुरुवातदेखि नै स्विडेनमाथि कडा दबाव बनाएको थियो। पहिलो हाफमा मात्रै फ्रान्सले स्विडेनको गोलपोस्टमा 15 पटक प्रहार गरेको थियो। साबिक विजेता अस्ट्रेलिया जारी महिला टी20 विश्वकपको फाइनलमा प्रवेश गरेको छ। गैराती बेलायतको द ओभलमा भएको सेमिफाइनलको पहिलो खेलमा वेस्ट इन्डिजलाई 8 विकेटले पराजित गर्दै अस्ट्रेलियाले फाइनलमा आफ्नो स्थान सुनिश्चित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 125 रनको सामान्य योगबल तयार पारेको थियो। 126 रनको विजयी लक्ष्य पछ्याएको अस्ट्रेलियाले मात्र 13 ओभरमा 2 विकेट गुमाएर 127 रन बनाउँदै सहज जित दर्ता गर्यो। अस्ट्रेलियाले 42 बल बाँकी छँदै खेल आफ्नो पक्षमा पारेको थियो। अस्ट्रेलियाको जितमा ओपनर बेथ मुनी र एस गार्डनरले विस्फोटक ब्याटिङ गरे। सातौं ओभरमा यी दुई क्रिजमा भेटिएपछि वेस्ट इन्डिजका बलरहरू पूर्ण रूपमा दबावमा परेका थिए। मुनी र गार्डनरबीच तेस्रो विकेटका लागि मात्र 37 बलमा 63 रनको अविजित साझेदारी भएको थियो। बेथ मुनीले 36 बलमा 61 रन बनाइन्। उनको टी20 विश्वकपमा आठौं अर्धशतक रह्यो। उनले न्युजिल्यान्डकी सुजी ब्याट्सको कीर्तिमानसँग बराबरी गरेकी छन्।